दर्शक महानुभावहरू, हामी यति बेला संसद भवनमा छौँ र झन्डा देखिसकेपछि यहाँ जेन्जीका जो अभिषेक श्रेष्ठज्यूले प्रश्न उठाइराख्नु भएको छ।
हामी त यहाँ झन्डाको लागि आएको होइन नि, झन्डाको लागि आएको यहाँ झन्डा छ यार।
समातिहाल्नु न हो। कसले साइकल कसले ल्याएको?
थाहा छैन मलाई, हामी यहाँ झन्डाको लागि आएको होइन नि।
हो, यो साइकलमा थियो, साइकल कसको पक्रिहाल्नु न। साइकल कसको हो त्यो हेरिहाल्नुहोस् है कि अघि।
मजाले सम्झाइदिनुहुन्छ है। यो बत्तीको कुरामा फेरि मलाई शहीदको कुरामा चाहिँ पार्टी साथी भन्न थाल्यो भने लात हानेर भगाइदिन्छु।
ठिक हो, ठिक हो, ठिक हो।
यहाँ चाहिँ पार्टी भनेर जो आउनु भएको छ होइन, कृपया लाग्दा हुन्छ है। पार्टी भनेर जोसुकै आउनु भएको छ है, यहाँ कसैको झन्डा बोकेर आउने होइन है। यहाँ पवित्र मनले होइन, एउटा जुन शहीदले के का लागि कुर्बानी दियो होइन, हाम्रो लागि दियो, उसको पर्सनल फ्यामिलीको लागि होइन, उसको पर्सनल स्वार्थको लागि दिएको होइन, कुनै पार्टीको लागि दिएको होइन, कुनै पार्टीलाई हाइक्योमा बनाउनको लागि दिएको होइन है। त्यो भएर यो ठाउँमा चाहिँ एउटा पवित्र स्थलमा आइसकेपछि सकेसम्म रियलाइज गरेर होइन, हामीले उनीहरूको लागि फाइट गर्नुपर्छ भनेर एउटा त्यो होइन गर्न आउने छुट्टै कुरा हो। या यो पार्टी सार्टीको के गरेर आउँछ भने चाहिँ आयो हुन्छ है, बाहिरतिर आयो हुन्छ, जो जो आउने हो आयो हुन्छ, म भाटामा आयो हुन्छ।
भनेपछि पार्टीको झन्डा देखियो होइन सर?
पार्टीको झन्डाको कुरा भएन क्या, तपाईँले के कुरा गरेर भने तपाईँ फेरि यही कुरालाई ट्रेन्ड बनाउनु नखोज्नु न, बुझ्नु भएन? मैले भन्न खोजेको दीप, यो के हो?
होइन, यहाँनिर तपाईँहरूले
दीप प्रज्वलन होइन? अनि यहाँ पार्टी आउने हो कि मान्छे आउने हो? व्यक्तिगत नेपाली भएर आउने हो यहाँ, बुझेन? नेपालको लागि कुर्बानी दिएको शहीदहरूको दीप प्रज्वलनमा नेपाली भएर आउने हो, कुनै पार्टीको कार्यकर्ता भएर आउने होइन है। सक्यो, त्यही भन्न खोजे त्यही हो क्या ब्रदर, नेपाली हुनु पऱ्यो भने क्या, पार्टीको कार्यकर्ता भएर आउनु भने होइन।
तपाईँले भन्न खोजे चाहिँ के हो भन्ने होइन, अरू कसै कोही आउनु भएर भन्नुभयो कि के हो?
जोसुकै आओस्, जोसुकै आओस्, तर पार्टी भनेर आउनु भएन क्या, नेपाली भनेर आउनु पऱ्यो, बुझ्नुभयो नि? यहाँ के को झन्डा, यहाँ घन्टीको झन्डा बनाएको छैन, एमालेको झन्डा बनाएको छैन, काङ्ग्रेसको बनाएको छैन कि, यहाँ नेपालको झन्डा बनाएको छ, बुझ्यो नि मैले भनेको त्यो हो है। That's fine. रगत बगाए ठिकै छ, त्यो आमाले अहिलेसम्म चित्त बुझाएर बसेर आज छोराले नै, अनि यही रगतमा पनि होइन राजनीति गर्न थालेर त्यो भएन क्या, होइन?
अब राजनीति गरेर
सक्छ भने उनीहरूको लागि लड्नु पऱ्यो, सक्दैन भने चुप लाएर बस्नु पऱ्यो होइन? बिचमा यो पार्टी सार्टी कुनै पार्टीलाई उठाउनलाई 76जनाले कुर्बानी दियो र
राकेश मोबाइल ल्याऊ त।
कसरी श्रद्धाञ्जली दिन चाहनुहुन्छ घाइते शहीदहरू?
मनन गरेर, मैले बिर्सिया छैन कि त्यो दिन, बुझ्नु भएन? मनन गरेर दिन्छु म।
भनेपछि अब
सबैको बोली फेऱ्यो होला। एउटा कुरा के बुझ्नु भने, तपाईँ एउटा मिडियाकर्मी भएर आइरहनु भएको छ, एउटा कुरा तपाईँले के बुझ्नु भयो भने हिजोको दिनमा बोलेको कुरा र आजको दिनमा बोलेको कुरा सबैको हेर्नुहोस्, इभन मेरो पनि हेर्नुहोस् होइन। म आजको दिनमा नि यही भनिरहेको छु कि भोलिको दिनमा 76मा 77 पुग्ला, पुग्यो भने मै पुग्ने हो, यति फिक्स। कहाँनिर लगेर कुन चाहिँ साइन गर्नुपर्छ गर्नु होइन, ज्यानको मतलब छैन। तर पायो भने 77जनाले म शुद्ध 77ले न्याय पाउँछ, अन्याय चाहिँ कसैलाई हुँदैन।
राजनीतिमा आइरहेछन् नि,
र हिजोको दिनमा जसले जे जे बोली बोलेको थियो होइन, चाहे नेता भनाउँदा होस्, चाहे लिडर भनाउँदा होस् होइन, जबसम्म न्याय पाउँदैन चुनाव गराउँदिनँ भन्नेहरू होस् होइन, उनीहरूको बोली अहिले हेर्नुहोस् क्या है,
आज आफै उम्मेदवार हुनुहुन्छ।
थाहा रहेछ तपाईँलाई होइन। कङ्ग्रेचुलेसन्स त।
भनेपछि के छ अब चुनावमा उठिरहेका छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ जो जेन्जीका अगुवाहरू भनिरहेका छन् होइन?
धेरै राम्रो काम गर्नुभयो होइन, रगतमा खेलबाड गरेर धेरै राम्रो काम गर्नुभयो, धन्यवाद भन्न चाहन्छु।
बोलीमा फरक भयो जुन दिन भनौँ न,
त्यो नेतै बन्न रहर भएको भए त अगाडि भने भए भइहाल्थ्यो नि, किन अर्काको छोराछोरीलाई मार्नु? दुनियाँ राणा के अरे राजनीति खेलेर होइन अर्को छोराछोरीलाई मारेर अनि नेतै बन्न लगाइरहेछ त इलेक्सनमा 84मा उठ्या भए भइहाल्थ्यो नि, किन 82मा सारेर होइन मान्छेको छोराछोरी मारेर नेता बन्न अगाडि सरेर त? न्याय दिलाउन नसक्ने भइसकेपछि किन अगाडि सरेको?
के कुराले चाहिँ तपाईँलाई त्यो खड्किन्छ? एकदम भावुक हुनुभयो आज।
ए यार दाइ, के कुरा गर्नुभएको भने तपाईँले त्यस्तो कुरा नगर्नु न। यहाँ हेर्नु त यो ठाउँ, यो त्यही भाद्र 23 गते के थियो यो हालत? तपाईँ आउनु भएको थियो कि थिएन? आउनु भएको थियो होला नि क्यामेरा बोकेर होइन? म पनि आएको थिएँ कि, मलाई नि यहीँ गोली लागेको। त्यो दिन रोडको हालत के थियो हेर्नु भएको थियो नि? त्यही हो, त्यही कुराले भावुक बनायो। म जहिले हिँड्दा पनि मलाई यहाँनिर यही कुराले भावुक बनाउँछ।
यो सरकारले चुनावी जुन माहौल बनाएकोमा चाहिँ के छ, तपाईँ सन्तुष्ट हुनुहुन्न भने?
तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? तपाईँ नि यही देशको नागरिक हो नि होइन?
तपाईँ हुनुहुन्छ? तपाईँ हुनुहुन्छ भने ठिक छ, म पनि भइदिन्छु। भइदिएर बस्नु पर्ने, उनीहरूलाई सब कुरा मानेर बस्दिनु पर्ने, चुनाव पनि मानिदिनु पर्ने, प्रधानमन्त्री पनि मानिदिनु पर्ने, सबै कुरा मानिदिनु पर्ने होइन, नकाबधारी पात्रहरूलाई स्वीकार दिनुपर्ने।
जेन्जीहरूको जुन माग सम्बोधन भएको छैन,
के भएको देख्नुभयो भने क्या जेन्जीकोमा के समाधान गराएको देख्नुभयो भने क्या? के भयो, के समाधान भयो भन्नु त? के समाधान भयो चाहिँ के भन्नु न, गर्न सके चाहिँ के छ भन्नु न?
त्यसको लागि पहल चाहिँ तपाईँले के गरिराख्नु भएको छ? तपाईँबाट चाहिँ
सरकारलाई सोध्नुहोस् एकचोटि, अभिषेक श्रेष्ठ घाइते अभिषेक श्रेष्ठले कुन तरिकाले पहल गरिरहेछ, कुन तरिकाले प्रेसर दिइरहेछ भनेर सोध्नुहोस्।
तपाईँ सबै निकायमा धाउनु भयो, तर
यस्तो हिजोको दिनमा पनि माग्न लागेको होइन, सिधा कुरा होइन। हिजोको दिनमा पनि यहाँनिर भिख माग्न आएर गोली खाएको होइन, होइन, लड्ने आएको हो। We are a warrior होइन, we know how to fight होइन। मतलब छैन को अगाडि को छ, मतलब छैन, न्याय नपाउन्जेलसम्म त लड्ने हो, यति छ।
चुनाव हुँदैछ नि, के छ अब तपाईँहरूले अब चुनाव हुन नदिनका लागि के छ, त्यसको लागि के रोक्ने भन्ने, केही जेन्जीहरू फेरि सडकमा उत्रिने
ल हुँदैछ भनेर तपाईँले भनिरहनु भएको छ। ल हजुर यस्तो हो कि खै थाहा भएन, अब गराउनेहरूलाई सोध्नुपर्छ त्यो हुन्छ कि हुँदैन भनेर।
हुनसक्छ? अनि के छ अब यो जेन्जीको माग त तुइने भयो नि त, कसरी चाहिँ अब भनौँ तपाईँहरूले यो सम्बोधन गरेर छाड्नु,
तपाईँ नि माइक क्यामेरा छोडेर आउनु, म पनि घरमा मेरो दिदीबहिनीहरूलाई बस्नु भनेर म पनि आउँछु, एक खुट्टा लिएर लडौँ न सबैजना, हुँदैन मिल्दैन? तपाईँ पनि क्यामेरा छोडेर आउनु।
सधैँ फेरि अस्थिरता हुने भयो।
जहिले क्वेसन मात्र गर्ने भन्दा पनि कहिलेकाहीँ सोल्युसन निकाल्नको लागि, प्रब्लमको सोल्युसन निकाल्नको लागि तपाईँहरू पनि अगाडि बढ्नु नि त, हामी पनि बढ्छु। हिजोको दिनमा जुन अहिले उदाएको नयाँ परिवर्तनको पार्टी भन्नेहरू नयाँ फेसहरू छ, उनीहरूले एक्चुअलमा न्याय दिलाउन खोजेको हो कि इलेक्सनमा उम्मेदवार उठ्न मात्र खोजेको हो भन्ने कुरा यत्तिकै छर्लङ्ग हुन्छ क्या। तपाईँको यदि एक्चुअलमा उनीहरूले देशलाई एउटा निकासमा लान खोजेको हो भने उनीहरू सडकमा आउँथ्यो क्या, सदनमा जाने, फर्स्टमा सदनमा जाने होइन कि पहिला सडकमा आएर यो अन्याय भएको जुन दमन भएको छ तिनीहरूको लागि लडेर न्याय दिलाएर एउटा देशलाई एउटा निकास दिएर अनि त्यो पछि चाहिँ कसले खोजेको छ भन्नु त अहिले इलेक्सन? तपाईँलाई चाहियो हो इलेक्सन? भोट हाल्न मन छ तपाईँलाई?
सदनबाट चाहिँ के छ सम्बोधन नहोला
खै अब तपाईँलाई हुन्छ जस्तो लाग्छ भने मलाई थाहा छैन, मलाई चाहिँ लाग्दैन।
भनेपछि तपाईँ बाहेक सबैजना अहिले पार्टीमा आबद्ध देख्छु मैले चाहिँ है।
अब तपाईँले देख्नु भएको रहेछ, धन्यवाद होइन।
भनेपछि तपाईँको चाहिँ के हो ठ्याक्कै भन्नुहोस् न, तपाईँले खोजेको चाहिँ के हो?
मैले खोजेको जुन आमाहरू आजको दिन पनि सुत्न सकेको छैन, जुन आमाहरूले अहिले पनि एउटा कल्पनाको रूपमा लिएर चाहिँ आफ्नो छोरा मसँग छैन भनेर विश्वास गर्न सकेको छैन, जुन आमाहरूको आँसु बगिरहेको छ त्यसमा एक थोपा आँसु चाहिँ खुसीको आँसु बगाउन मन छ मलाई, त्यति हो। That's fine है, thank you.
दर्शक महानुभावहरू, हामी यति बेला संसद भवनमा छौँ र अभिषेक श्रेष्ठ जेन्जीका जो घाइतेले यहाँ घन्टी चुनाव चिन्ह देखिसकेपछि दीप प्रज्वलनमा आएका अभिषेक श्रेष्ठ बिचैमा फर्किएका छन्। उहाँले असन्तुष्ट जनाउँदै हामी पार्टीका झोले होइनौँ भन्दै उहाँले असन्तुष्ट व्यक्त गरेर फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।